पेपर क्लिपको ब्यानरमा निर्माण भएको फिल्म जनै हराएको मान्छे भदौको 6 गतेबाट रिलिजमा आउँदैछ। यो फिल्मको ट्रेलर काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरिएको थियो। कमल न्यौपाने र विमल न्यौपानेको निर्माणमा तयार भएको यो फिल्मका निर्देशक हिमाल न्यौपाने हुन्। मनिष राउत एसोसिएट निर्देशक रहेको फिल्मको ट्रेलरमा पात्रहरूको सम्बन्ध, सपना, सङ्घर्ष र भावनालाई उठाइएको छ। फिल्मको मुख्य भूमिकामा भने विजय बराल छन्। उनकै वरिपरि फिल्म घुमेको छ। गाउँबाट सहर पुगेको एक युवकको कथा यो फिल्मले बोकेको छ। उसैसँग जोडिएका विभिन्न सम्बन्धको वरिपरि फिल्म घुमेको छ। भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको यो फिल्ममा विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा, रियर राई, सुशाङ्क मैनाली, कविता आले, तारा शर्मा लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। फिल्ममा आरुष भूषाल, अंशु ओली र सृष्टि खड्गीलाई बाल कलाकारको रूपमा देख्न सकिन्छ। नवीन गुरुङ र कृष्ण परियारको डिओपी रहेको फिल्ममा भरत रेग्मीको सम्पादन छ। साहिल खानले भने फिल्मको ट्रेलर काटेका हुन्। थानेश्वर गौतम, अर्जुन पोखरेल, प्रशान्त शिवाकोटी, एसडी योगी, मनिष सुनारको सङ्गीत रहेको यो फिल्ममा सुनिल छेत्रीको कोरियोग्राफी छ। यो थियो नेपाली चलचित्र जनै हराएको मान्छेको ट्रेलर सार्वजनिक भइसकेको खबर। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हवस् त, नमस्कार।